नमस्ते छ सबैजनालाई। आज चाहिँ हामी सेसन 2 को चाहिँ depth of the corrective waves मा चाहिँ हाम्रो अलिकति नेपालको बजारमा चाहिँ करेक्टिभ वेभले कस्तो प्याटर्नहरू देखाउँछ अनि कहाँसम्म हामीले एक्सपेक्ट गर्न सक्छौँ अनि हामीले गाइडलाइनहरू लाएर चाहिँ कुनलाई चाहिँ फोर्थ वेभ हो, कुनलाई चाहिँ सेकेन्ड वेभ हो अनि हो कि होइन भनेर हामीले कसरी डिनोट गर्न सक्छौँ भनेर चाहिँ थोरै डिस्क्रिप्सन गर्छु म। अनि यसको चाहिँ हाम्रो फिफ्थ वेभ एक्सटेन्सनको केसमा चाहिँ हाम्रो बजार कहाँसम्म घट्न सक्छ अनि फिफ्थ वेभ एक्सटेन्सन भयो कि भएन भनेर कसरी आइडेन्टिफाई गर्ने अनि त्यसको नेप्सेमा चार्टहरू पनि म तपाईँहरूलाई डिस्क्राइब गर्छु है। अब यसमा चाहिँ मैले यहाँ एउटा चार्ट ड्र गरेको छ। यो चाहिँ हाम्रो 1 2 3 4 5 छ। यो चाहिँ हाम्रो प्राइमेरी डिग्रीको भयो। यो 3 बन्दाखेरि चाहिँ 1 डिग्री तलको 1 2 3 4 5 गरेर यहाँ 3 बनेको छ। यो 1 2 अनि 3 अनि यो 4 भयो, 5 गरेर 3 बन्ने क्रममा चाहिँ यसले अहिलेको वेभभन्दा 1 डिग्री मुनिको गरेर 3 बनेको छ है। अब हाम्रो के हुन्छ भन्दाखेरि यो थर्ड वेभ सकियो। थर्ड वेभ सकिएपछि हाम्रो यो फोर्थ हाम्रो वेभ आउँदैछ भनेपछि हाम्रो के हुन्छ त एक्सपेक्टेसन भन्दाखेरि चाहिँ एउटा चाहिँ फिबोनाची हामीले हेर्नुपर्छ अनि एउटा चाहिँ पहिलाको हाम्रो वेभ चाहिँ कहाँ इन्ड भएको छ भनेर हामी हेर्नुपर्छ है। एउटा चाहिँ हाम्रो रिट्रेसमेन्ट हेर्दाखेरि थर्ड वेभ जहाँबाट हाम्रो स्टार्ट भएको हामीले त्यहीँको रिट्रेसमेन्ट लिने है। जस्तो फोर्थ वेभ आउँदाखेरि हाम्रो थर्ड वेभको टप यो भयो, थर्ड वेभको टप यो छ भनेपछि हामीले यसको रिट्रेसमेन्ट हेर्दाखेरि यो फोर्थ वेभ हो भनेर हामीले यसलाई भन्नको लागि चाहिँ अब यो फोर्थ वेभ चाहिँ हो, यो fourth wave valid fourth wave हो भन्नको लागि चाहिँ नेपालको बजारमा चाहिँ कहाँसम्म चाहिँ यो आएपछि चाहिँ हामीले यसलाई भन्छौँ भन्दाखेरि चाहिँ फिबोनाचीको आधारमा हेर्दाखेरि यो चाहिँ यो रेन्जमा आउँछ, 0.38देखि 0.5 को रेन्जमा आएर चाहिँ फर्किने गरेको छ है। फिबोनाचीको टर्ममा हामीले हेर्दाखेरि है। यो फोर्थ वेभ हो हाम्रो चाहिँ। फोर्थ वेभ हामीले कहाँबाट काउन्ट फिबोनाची स्टार्ट गर्ने, यो चाहिँ थर्ड वेभको स्टार्टिङ पोइन्टबाट है, यता तलबाट होइन। हाम्रो चाहिँ 1 2 बन्यो अनि 3 बनेपछि 4 चाहिँ हाम्रो कहाँसम्म आउन सक्छ, फोर्थ वेभको डेप्थ चाहिँ कहाँ हुनसक्छ भनेर चाहिँ फिबोनाचीको आधारमा हेर्दाखेरि चाहिँ यो कति आउँछ भन्दाखेरि चाहिँ 0.5, 0.38 टच हुने अथवा नियरली टच गरेर फर्किने भेलिड, अथवा 0.38देखि 0.5सम्म चाहिँ यो बिचको रेन्जबाट चाहिँ नेपालको मार्केटमा चाहिँ यति रिट्रेस गरेर चाहिँ फोर्थ वेभ यसले कम्प्लिट गर्छ है। अब 0.5 भन्दा तल आयो भने चाहिँ यसलाई हामीले फोर्थ वेभ भन्दा पनि अब 1 2 3 4 5 गरेर 3को 1 बनायो अनि यहाँ मुनि तल आयो भने चाहिँ 3को 2 बनायो। अब चाहिँ बल्ल 3को थर्ड स्टार्ट हुन्छ। यो डिग्री जुन अहिले बनेको छ यो चाहिँ हामीले बल्ल स्टार्ट हुन्छ भन्नुपर्छ। अहिले चाहिँ यो 1 हो, 2 रहेछ, यहाँसम्म आएको 1 रहेछ, यो 2 रहेछ भनेर एक्सपेक्ट गर्नुपर्छ है। अब यसको हामीले नेप्सेमा यो मैले भनेको कुरो तपाईँहरूलाई अहिले म डिस्क्राइब पनि गर्छु, देखाउँछु पनि यो के हो भन्न खोजेको भनेर है। करेन्ट सिनारीमा पनि मैले तपाईँलाई देखाउन सक्छु है। जस्तो कि हाम्रो यो माथिको वेब जाँदाखेरि नेप्सेमा यो लग बेसिसमा हेरौँ है, चार्ट अलिकति बिग्रिन्छ। लग बेसिसमा हेर्दाखेरि जुन हाम्रो यहाँबाट चाहिँ डिग्रीहरू स्टार्ट भएको छ, त्यो हाम्रो डिग्री स्टार्ट भएपछि हाम्रो यो 1 बन्यो, 2 बन्यो अनि यो हाम्रो चाहिँ अहिले हामीले यसलाई 3 बन्यो अनि यो 4 बन्यो अनि 5 बन्दैछ भनेर यसलाई हामीले एक्सपेक्ट गरेको छौँ है। सेटिङको यसलाई मैले चाहिँ अब यसको डिग्री चाहिँ इन्टरमिडिएट डिग्रीका हुन्, यसलाई गरेँ। अनि थर्ड वेभ बन्दाखेरि पनि हाम्रो कसरी बन्यो त भन्दाखेरि चाहिँ थर्ड वेभ बन्दाखेरि पनि 1 अनि 2 अनि यो 3 अनि यो 4 अनि यो 5 गरेर थर्ड वेभ बनेको छ है। यसरी चाहिँ माइनरको गरेर थर्ड वेभ बनेको छ है। अब हाम्रो चाहिँ के एक्सपेक्टेसन हुने रहेछ भन्दा फिबोनाचीको अनुसार चाहिँ अब हाम्रो यो थर्ड वेभ कम्प्लिट भएको हो, फोर्थ वेभ चाहिँ हाम्रो स्टार्ट भएको छ भनेपछि हामीले के हुन्छ फिबोनाचीमा चाहिँ 0.38देखि 0.5 यतिको रेन्जमा चाहिँ नेप्से नेपाल हाम्रो चाहिँ स्टक चाहिँ आउँछ, यति चाहिँ रिट्रेस गर्छ भनेर चाहिँ हामीले एक्सपेक्ट गर्न सक्ने रहेछौँ है। यो रेन्जमा चाहिँ आउन सक्छ भनेर यति चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है। अब एउटा कुरा यो भयो, फोर्थ वेभ हाम्रो आउँदैछ भने है। अब अर्को कुरो हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि चाहिँ फोर्थ वेभ आउँदाखेरि यो एउटा रिट्रेसमेन्टको कुरो हाम्रो फर्स्ट भयो। फोर्थ वेभको लागि चाहिँ जस्तो कि फोर्थ वेभको लागि एउटा भनेको रिट्रेसमेन्ट 0.382 to 0.5। अर्को भनेको चाहिँ के हो भन्दाखेरि end of fourth wave of 1 degree lower। यो सेकेन्डको कुरो चाहिँ के हो भनेर म तपाईँहरूलाई भन्छु है।
सेकेन्डको कुरो चाहिँ के हो भन्दा फोर्थ वेभ आउँदाखेरि यसले हाम्रो चाहिँ कहाँ एक्सपेक्ट हामीले गर्न सक्छौँ भन्दाखेरि त्योभन्दा 1 डिग्री मुनतिरको भनेपछि कति हो, यो डिग्रीको चाहिँ हाम्रो 3 भन्दाखेरिको चाहिँ 4 कहाँ छ, फोर्थको डेप्थ कहाँ छ, त्यही डेप्थसम्म चाहिँ यो 4 आउँछ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ है। एउटा फिबोनाची अनुसार हामीले 0.382देखि 0.5 सकेसम्म यो 0.382बाटै चाहिँ टेल बनाएर फर्किने हो। अब अलिकति डिप रिट्रेस गऱ्यो भने 0.5, 0.5भन्दा मुनि गयो भने सेकेन्ड वेभको प्रपर्टीतिर आउँछ है। अब यो के हुन्छ भन्दाखेरि अनि अर्को डेप्थ के पनि हेर्नुपर्दछ भन्दा थर्ड वेभको फोर्थ कहाँ बनेको छ, हाम्रो 5 सकिएपछि चाहिँ हाम्रो चाहिँ 1 डिग्री माथिको जुन हाम्रो इन्टरमिडिएटको 4 कहाँ आउँदो रहेछ भन्दाखेरि चाहिँ माइनरको 4 कहाँ थियो त्यही लाइनमा आउँदो रहेछ है। जस्तो नेप्सेमा यही कुरोलाई हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो फोर्थ वेभलाई हामीले कहाँ एक्सपेक्ट गर्न सक्ने रहेछौँ त भन्दाखेरि यो दुईवटा हेऱ्यो भने कहाँ हुन्छ भन्दाखेरि 2381। अब यो हाम्रो चाहिँ दुईवटा गाइडलाइन हो है, यो रुल होइन है, रुल होइन, यो गाइडलाइन हो। त्यही भएर यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, यो चाहिँ अब धेरैचोटि मिलेको छ, अब मिल्न सक्छ नमिल्न सक्छ भन्ने कुरो छुट्टै हुन्छ है। ल यसमा के भयो भन्दाखेरि हामीले चाहिँ फोर्थ वेभ हो भने चाहिँ एउटा चाहिँ रिट्रेसमेन्ट 0.382 अनि अर्को भने चाहिँ थर्डको हाम्रो चाहिँ फोर्थ हाम्रो चाहिँ 3 बनेर 4 भन्दाखेरि जति हाम्रो चाहिँ डेप्थ आएको छ होइन, थर्ड हाम्रो चाहिँ माइनरको 1 2 3 4 5 गर्दा 1 डिग्री लोवरको 4 जहाँ छ अब त्यसको फोर्थ चाहिँ हाम्रो इन्टरमिडिएटको फोर्थ चाहिँ यहीँ आउँछ, यता चाहिँ टच गर्छ भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ है, गाइडलाइन। अब यो दुईवटा कुरो मिलायो भनेर मिलाएर चाहिँ अनि यहाँनिर चाहिँ अब हाम्रो प्याटर्न हेरेर अब यहाँ ट्राइङ्गल फ्ल्याट बनेको ट्राइङ्गल हेरेर चाहिँ यसलाई फोर्थ वेभ हामीले भन्न सक्छौँ है। अब यो फोर्थ वेभको कुरा भयो है। यसमा हामीले हेऱ्यौँ भने यहाँनिर फोर्थ वेभ के छ यहाँ छ है। अब हामीले एनटिसीको हामीले यसको एउटा एक्जाम्पल लियो भने एनटिसीको हामीसँग पहिल्यै चार्ट छ होइन, त्यसको लागि मैले एनटिसी लियो। अब मैले तपाईँहरूलाई एनटिसी चाहिँ हाम्रो यहाँसम्म आउन सक्छ, यहाँ आएपछि चाहिँ बाइङ जोन छ भनेर मैले तपाईँहरूलाई धेरै भनेको छु। किन भन्दाखेरि यो 1 2 भन्यो, 3 भन्दाखेरि 1 2 3 4 5 गर्दै बनेको छ। अब हाम्रो यो फोर्थ वेभ चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि यो 1 डिग्री माथिको फोर्थ वेभ भनेको चाहिँ अगाडिको डिग्रीको फोर्थ वेभको छेउछाउ चाहिँ यो आउँछ, त्यसकै लाइनमा आउँछ भन्ने कुरा चाहिँ यो मैले तपाईँलाई यसको आधारमा चाहिँ एनटिसी चाहिँ 1380मा चाहिँ हामीले बाई गर्न चान्स पाउँछ 20% प्रफिटको लागि भनेको है। अनि अर्को चाहिँ के भन्छ तपाईँले रिट्रेसमेन्ट पनि हामीले हेर्नुपर्छ। रिट्रेसमेन्टमा हेऱ्यो भने रिट्रेसमेन्ट गऱ्यो भने हाम्रो चाहिँ थर्ड वेभको स्टार्टबाट जुन हाम्रो रिट्रेसमेन्ट यसको टप गऱ्यो भने 0.382 हामीले हेऱ्यो भने के हुन्छ 1350देखि 1311को रेन्जमा चाहिँ एनटिसीको चाहिँ बाइङ जोन हुनसक्छ भन्ने गाइडलाइन भयो है। यो दुईवटा चाहिँ गाइडलाइन, यो दुईवटा कुनै रुल होइन, यो चाहिँ गाइडलाइन हो। यो रेन्जमा चाहिँ एनटिसीको यो 4 छ जुन यो चाहिँ यहाँसम्म आउन सक्छ भनेर हाम्रो एक्सपेक्टेसन हुन्छ है। एउटा भनेको के हो, हाम्रो अगाडिको वेभको 4 कहाँ छ, यहाँ हो अथवा यहाँ हो होइन। अर्को भनेको के रहेछ, रिट्रेसमेन्ट 0.382देखि 0.5सम्म गर्छ भनेको है। यो हाम्रो फोर्थ वेभको कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो भनेर मैले एक्सपेक्ट गरेको छु है। अब तपाईँको फोर्थ वेभको कुरो यो भयो है। अब हामीले सेकेन्ड वेभको कुराहरू गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि सेकेन्ड वेभमा चाहिँ यसलाई मैले सेभ गरेँ है, डेप्थ अफ the wave भनेर। अब सेकेन्ड वेभको प्रपर्टी चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेकेन्ड वेभमा चाहिँ अलिकति लग बेसिसमा बिग्रेको देखायो, यसलाई मैले डिलिटै गरेँ है। अब सेकेन्ड वेभको हेर्दाखेरि चाहिँ सेकेन्ड वेभको डेप्थ कहाँ आउने अनि हामीले सेकेन्ड वेभलाई चाहिँ कहाँ एक्सपेक्ट गर्न सक्छौँ अनि प्याटर्नहरू कस्तो बन्छ भनेर चाहिँ हेर्दाखेरि चाहिँ सेकेन्ड वेभको लागि चाहिँ हाम्रो एउटा अहिलेकै मैले प्याटर्न बनाएँ तपाईँको 1 2 अनि 3 बन्दाखेरि चाहिँ 1 2 3 अनि यतातिर फ्ल्याट बनायो होइन, 4 बनायो अनि यतापट्टि 5 भयो, यो अहिलेकै वेभ भयो है। अब हाम्रो सेकेन्ड वेभ यहाँबाट आउँछ भने हाम्रो सेकेन्ड वेभ चाहिँ हामीले कहाँ एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि दुईवटा कुरो हामीले हेर्नुपर्छ है। एउटा भनेको चाहिँ यसको करेक्सनहरू अलिकति सार्प हुन्छ, जिगज्याग करेक्सनहरू बनाउँछ होइन। अनि हामीले एक्सपेक्ट गर्ने ठाउँ भनेको चाहिँ कहाँ रहेछ त भन्दाखेरि चाहिँ दुईवटा कुरो हेर्नुहुन्छ। यसमा पनि हामीले फिबोनाची हेरेर जस्तो कि यो 1 डिग्री माथिको 1 2 अब यो 1 2 3 4 5 3 भयो, यहाँ 4 मात्रै पुग्दो रहेछ है, यो अलिकति मिस्टेक भयो। 4 अनि यतापट्टि हाम्रो चाहिँ 5 गयो अनि 1 डिग्री अब यो 3 को पनि यो बन्दाखेरि चाहिँ 1 2 3 अनि यो 4 यो 5 भयो है। अघि हामीले के भनेको छौँ, थर्ड वेभको हाम्रो 4 आउँदाखेरि 1 डिग्री मुनिको समान आउँछ भनेको छ है। यो हाम्रो के भयो, बढी भयो है। यसलाई मैले सेभ गरेँ। अब यो मेरो चार्टले अलिकति समस्या दिन्छ, बाहिर क्लिक भएको छैन यसलाई, त्यही भएर मैले चाहिँ फेरि लोड गर्नुपर्छ है। ल, यो त सेभ भएन कि क्या हो, ल अलिकति बिग्रेर आएछ नि त है। यसलाई अब एकचोटि मैले फेरि गर्नुपर्ने भयो है, त्यो टाइम कन्ज्युम भयो। यसको चाहिँ हामीले 1 2 अनि 3 भन्दाखेरि 3 को 1, 3 को 2, 3 को 3 अनि 3 को 4 भन्दाखेरि यसरी फ्ल्याट बनायो होइन। अनि फेरि 5 गयो, यो 3 सिधायो। अब हाम्रो चाहिँ फोर्थ वेभ आयो। फोर्थ वेभ भन्दाखेरि अब ट्रायङ्गल बन्ला के बन्ला होइन, TCDE गर्दै ट्रायङ्गल बनायो। अनि हाम्रो फिफ्थ वेभ हाम्रो गएको छ भने चाहिँ अब हाम्रो फिफ्थ वेभ पछाडिको रिट्रेसमेन्ट हामीले के एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ कहाँ आउन सक्छ त यो डिप करेक्सन भन्दाखेरि चाहिँ 3 को 2 सम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है। जस्तो कि यसलाई मैले काउन्ट गर्दाखेरि कसरी काउन्ट गर्नु पर्यो भन्दाखेरि अब यो चाहिँ 1 2 3 अनि यो 4 अनि यो 5 गरेर चाहिँ यो चाहिँ 1 डिग्री तलतिरको माइनरको 1 2 3 4 5 बनायो है। अब यसलाई 1 डिग्री माथिबाट मैले फेरि हेर्दाखेरि 1 2 अनि यो 3 थर्ड यहाँ भयो अनि यो 4 भयो अनि यो 5 भयो है। यो 1 डिग्री माथिपट्टिबाट है, प्राइमेरी इन्टरमिडिएट डिग्रीको भयो है। अब हाम्रो चाहिँ फिफ्थ वेभ हाम्रो कम्प्लिट भयो भने चाहिँ हामीले डेप्थ यसको कहाँ एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ दुईवटा कुरा छ। एउटा हामीले फिबोनाची हेऱ्यो भने है, फिबोनाची हेऱ्यो भने अनि हिजोको हामीले गाइडलाइन अनुसार चाहिँ 2 सार्प करेक्सन छ भने फोर्थ चाहिँ साइडवेज हुन्छ भन्ने एउटा हाम्रो कुरा छ है। त्यो हामीले हिजो हुन्छ। यसमा अब हाम्रो चाहिँ यसमा चाहिँ अब चाहिँ स्टार्टिङ पोइन्टबाट है, यो पुरै करेक्सन सकेपछि चाहिँ हाम्रो मार्केट कहाँसम्म आउँछ भन्दाखेरि पुरै 1 2 3 5 प्याटर्न सक्यो अनि सेकेन्ड वेभको डेप्थ चाहिँ कति हो भनेर हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ यसको रिजन चाहिँ कति हुन्छ भन्दा फिबोनाची अनुसार 0.5देखि 0.618को रेन्जमा चाहिँ यसले चाहिँ हाम्रो चाहिँ ल्याउँछ है। जेनरली 0.5देखि 0.618सम्म चाहिँ यो रेन्जबाट चाहिँ यो यसको यतिको डेप्थसम्म चाहिँ सेकेन्ड वेभ आउँछ भनेर हामीले एक्सपेक्ट गर्नुपर्छ है। सेकेन्ड वेभ भनेको अब हामीले यसलाई 1 डिग्री माथिबाट हेऱ्यो भने यो 1 भयो, 1 2 3 पुरै, अनि यो सेकेन्ड वेभ भयो है। अब 3 होला, 4 होला, 5 कतै होला, यो 1 डिग्री माथिको अघि हाम्रो इन्टरमिडिएट थियो, अब यो प्राइमेरी डिग्रीको भयो है। भने सेकेन्ड वेभको डेप्थ कति हुँदो रहेछ फिबोनाची अनुसार 0.5देखि 0.618को डेप्थ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। सेकेन्ड वेभ हो भने करेक्सन हामीले कस्तो एक्सपेक्ट गर्न सक्छौँ, एकदम सार्प, जिगज्याग अथवा फ्ल्याट एक्सपेक्ट गर्न सक्छौँ। सेकेन्ड वेभमा जेनरली ट्रायङ्गल बन्दैन है। अब हाम्रो चाहिँ यो डिग्रीको हेर्दाखेरि 1 2 3 4 5 हेर्दाखेरि चाहिँ हिजोको हाम्रो गाइडलाइन छ, गाइडलाइन अफ अल्टरनेसनले 2 सार्प छ भने हाम्रो 4 साइडवेज भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ है। अब यहाँ सेकेन्ड वेभ आउँदाखेरि एउटा हामीले फिबोनाची हेऱ्यौँ है। अर्को भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अर्को चाहिँ अब यसको हाम्रो अगाडिको वेभ 1 डिग्री अगाडिको वेभ हेर्दाखेरि चाहिँ के के कुरो चाहिँ हामीले विचार गर्नुपर्छ भन्दाखेरि यो सेकेन्ड वेभ हो भने यसले यो 3 को हाईलाई ब्रेक गरेको हुनुपर्छ है। 3 को हाईलाई ब्रेक गरेको हुनुपर्छ। जेनरली यो रुल होइन है, गाइडलाइन हो है। एउटा भनेको हाम्रो के हो, रिट्रेसमेन्ट भनेको कति गर्यो, रिट्रेसमेन्ट भनेको 0.5 to 0.618। अर्को भनेको के हो हाम्रो चाहिँ ब्रेक्स थर्ड हाई, थर्ड वेभको जति हाई थियो त्यसलाई ब्रेक गर्छ। अनि हाम्रो चाहिँ कहाँनिरसम्म चाहिँ यो जान सक्छ भन्दाखेरि चाहिँ पहिला 1 डिग्री अगाडिको चाहिँ हाम्रो चाहिँ सेकेन्ड वेभ जहाँ 3 को 2 जहाँ छ होइन, second wave of third, second wave हाम्रो 3 भन्दाखेरिको सेकेन्ड वेभ कहाँ छ, यहाँ छ है। यहाँसम्म चाहिँ हामीले एक्सपेक्ट गर्नु सक्छौँ, 3 को 2 सम्म चाहिँ एक्सपेक्ट गर्नु। अब यो तिनवटा गाइडलाइन लगाएर चाहिँ हामीले डेप्थ एस्टिमेट गर्नुपर्छ क्या फोरकास्ट गर्दाखेरि। के के भयो, एउटा चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ अब सेकेन्ड वेभ हो, सार्प करेक्सन हुन्छ, 0.5देखि 0.618को हाम्रो नर्मल एक्सपेक्टेसन हो। यहाँदेखि मुनि भनेको चाहिँ टेल बन्छ भन्ने एक्सपेक्टेसन है, तल चाहिँ टेल बनेर फर्किने, यो बिचमा पनि टेल बन्न पायो। अर्को भनेको के हो भन्दाखेरि हाम्रो अगाडिको जुन हाम्रो थर्ड वेभ छ, थर्ड वेभको हाईलाई यसले ब्रेक गरेको हुनुपर्छ है। अनि अर्को कुरो के हो भन्दाखेरि थर्ड वेभ भन्दाखेरि 3 को 1, 3 को 2 जहाँ भन्छ जेनरली ओभरअल सकिएपछि 5 को 2 चाहिँ त्यति लाइनमा आउँछ है। भनेपछि सेकेन्ड वेभ भनेको सार्प करेक्सन भनेर हामीले एक्सपेक्ट गर्नु पर्यो। फोर्थ वेभ भनेको साइड वेभ गर्नु। फोर्थ वेभले टाइम करेक्सन गराउँछ, मान्छेलाई अत्ताल्याउने, अब यो सेयरबाट त नहुने रहेछ, 1-1.5 वर्ष भइसक्यो, 3-4 महिना भइसक्यो, जहाँको तिन छ पैसा ब्याजमा हालेको बढ्थ्यो भन्ने प्रपर्टी यो फोर्थ वेभको हो। सेकेन्ड वेभको प्रपर्टी के हो, अब बजार गयो, अब बजार गयो सिद्धिएँ, सिधै तलै जाने हो, 1500 जाने हो, 2000 जाने हो होइन। यो चाहिँ अब अति नै प्यानिक सेल हुने, यो चाहिँ सबै सेकेन्ड वेभको प्रपर्टी हुन्छ है। अब हामीले सेकेन्ड वेभको यहाँनिर हामीले लायौँ भने है, सेकेन्ड वेभको अब रुल्स अनि गाइडलाइन हामीले बुझेको कुरो लायौँ भने थर्ड वेभ जुन हाम्रो बनिसक्यो, थर्डको हाम्रो चाहिँ थर्ड वेभ बन्दाखेरि चाहिँ 1 2 अनि यो 3 अनि यो 4 अनि यो 5 हाम्रो बनिसक्यो। अब थर्ड वेभ चाहिँ हाम्रो पुरै कम्प्लिट हो भने अघि हामीले एक्सपेक्ट कहाँ गऱ्यौँ, फोर्थ वेभ भनेको 0.38को हारीहारी भनेपछि यसलाई नै पनि हामीले लो नाम मान्यौँ, माथि जाँदै माथि जान्छ भने अब यो तल आउँछ भने चाहिँ हामीले यसलाई चाहिँ फोर्थ वेभ अगाडिको फोर्थ वेभलाई चाहिँ हामीले यहाँनिर चाहिँ यसले सपोर्ट गर्छ भनेर एस्टिमेट गर्न सक्छौँ। रिट्रेसमेन्ट अनुसार चाहिँ योभन्दा अलिकति तल 0.38देखि 0.5 भनेपछि रिट्रेसमेन्टको आधारमा योभन्दा अलिक तल चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है फोर्थ वेभलाई। फोर्थ वेभ अब यो चाहिँ हाम्रो फोर्थ वेभ होइन रहेछ, 1 2 3 4 5 गरेर 3को 1 1 डिग्री माथिको 3को 1 3को 2, अब चाहिँ हाम्रो 1 डिग्री माथिको वेभ चाहिँ सकिएर होइन। अब हाम्रो यो भन्दाखेरि 1 2 अनि यो हामीले 3 4 5 भनेको छ। अब यो चाहिँ 3 बन्ने क्रममा होइन, माथि 3 कतै बन्ला, 4 5 कतै बन्ला। अब 3 बन्ने क्रममा चाहिँ 1 डिग्री मनतिरको चाहिँ हाम्रो चाहिँ 3को 1 मात्रै रहेछ। यो चाहिँ हाम्रो 1 2 3 4 5 गरेर चाहिँ 3को 1 मात्रै रहेछ। अब 3को 2 चाहिँ आउने क्रममा रहेछ। यो मार्केट जुन हाम्रो करेक्सन भएछ यो 3को 2 आउने रहेछ भने हामीले रिट्रेसमेन्ट अनुसार यसलाई कहाँ एक्सपेक्ट गर्न सक्ने रहेछौँ भन्दाखेरि चाहिँ 0.5देखि 0.618 भनेपछि 2100देखि 1900को रेन्जमा चाहिँ यो सेकेन्ड वेभ भन्ने चाहिँ आउँछ भनेर हामीले एक्सपेक्ट गर्न सक्यौँ है। यो चाहिँ हाम्रो के भयो, सेकेन्ड वेभको हाम्रो एक्सन। यो चाहिँ हाम्रो चाहिँ काउन्टिङ मिस्टेक रहेछ, फोर्थ वेभ होइन सेकेन्ड वेभ रहेछ भने कहाँ आउन सक्दो रहेछ, 2100देखि 1900को रेन्जमा चाहिँ यो फर्किँदो रहेछ है। यति चाहिँ हामीले एक्सपेक्ट गर्न सक्यौँ। यो चाहिँ नर्मल हाम्रो चाहिँ यो नन एक्सटेन्डेड फिफ्थ भएको कारणले है। अब एक्सटेन्डेड फिफ्थमा के हुन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ हाम्रो एउटा एस्टिमेसन भनेको चाहिँ लगभग 0 पोइन्ट यति हो, सार्प करेक्सन हुनु पर्यो होइन। अनि यो हाम्रो चाहिँ सेकेन्ड वेभ भन्दाखेरि सार्प करेक्सन एकदमै बियरिसै आउँछ कि भन्ने चाहिँ बेरिसै आयो भन्ने चाहिँ त्यो हाम्रो न्युज चाहिँ मार्केटमा हुन्छ, खराबै खराब न्युज हुन्छ नि होइन। ती चाहिँ सबै गाइडलाइन भयो है। अब राम्रो न्युज आएर पनि खस्दैन, तर जेनरली 90% टाइममा चाहिँ हाम्रो के भन्छ सेकेन्ड वेभ बन्दाखेरि एकदमै वर्स न्युज हुन्छ। अब चाहिँ बियरिसै जान्छ, 2-4 वर्ष चाहिँ मार्केट तलै हो भन्ने चाहिँ सिम्टम हुन्छ। जस्तो यो सेकेन्ड वेभ हेऱ्यो भने यतिखेर पनि न्युजहरू त्यस्तै थियो होला, त्यही भएर यस्तो सार्प करेक्सन भयो। अब यो सेकेन्ड वेभ हो रहेछ भने चाहिँ के हुन्छ, हाम्रो लागि टार्गेट लङ टर्म टार्गेट ठुलो हुन्छ। यो 1 2 अनि 3को 1 3को 2 भएर अब 3को 3 भर्खर सुरु हुन्छ भने चाहिँ नेप्सेको टार्गेट एकदमै 8000 चाहिँ इजी टार्गेट हुन्छ माथिको टार्गेटहरू है। अब दुईवटा केस, अब यो चाहिँ मैले के को गाइडलाइनले भने भन्दाखेरि यो चाहिँ 3को 1 सकेर 3को 2 आएको रहेछ भने चाहिँ हाम्रो एक्सपेक्टेसन रेन्ज क्या हुन्छ, 0.5देखि 0.618 चाहिँ यसले गर्छ। अनि यो जुन 3को हाई छ, 3को हाई त यसले अस्ति नै ब्रेक गरिसकेको रहेछ, यो हाई चाहिँ यसले ब्रेक गरेर तल आउँछ भनेर हाम्रो एक्सपेक्टेसन छ है। अब फिफ्थ वेभ एक्सटेन्सनको केसमा हेरौँ है। फिफ्थ वेभ एक्सटेन्सनको केसमा चाहिँ डेप्थ अफ the wave चाहिँ कहाँसम्म जान्छ भनेर हामीले एक्सपेक्ट गर्दाखेरि चाहिँ यसलाई मैले तपाईँको अलिकति सानो डिग्रीमा हेऱ्यो भने अब यसमा चार्ट चाहिँ रहन्छ होइन, यसलाई विकलीमा लग्यो भने आउँछ कि हेरौँ है, रहेछ। ल यसमा चाहिँ अब हाम्रो चार्ट हेर्दा है 2012मा यहाँनिर चाहिँ यसमा हामीले फर्स्ट वेभ पनि फिफ्थ वेभ पनि एक्सटेन्ड गरेको पाउँछौँ है। अब यसमा तपाईँको हाम्रो के भयो भन्दाखेरि यसमा चाहिँ 1 गर्यो, 2 गर्यो, अनि यो 3 वेभ बन्यो, अनि यो फोर्थ वेभ बन्यो है। अनि यसले चाहिँ यहाँनिर चाहिँ 5 बनाएको, 1 5मा 1 2 3 4, यहाँ 5 ट्रङ्केट गरेको छ, 1 2 3 4 अनि 5 ट्रङ्केट गरेको छ। यसमा चाहिँ यसरी चाहिँ वेभ बन्यो है। भनेपछि यो केसमा हाम्रो के हुन्छ त भन्दाखेरि अब हामीले फोर्थ वेभको एस्टिमेसनहरू लाउँदाखेरि के हुन्छ भन्दाखेरि फोर्थ वेभ भनेको यो हाम्रो सेकेन्ड वेभदेखि थर्ड वेभको हेर्ने रिट्रेसमेन्ट हेर्नुहोस् 0.382 हामीले गऱ्यो भने लगभग 0.382को रिट्रेसमेन्ट यसले गरेको छ है। अनि 1 डिग्री अगाडिको फोर्थ वेभलाई पनि यसले टच गरेको छ। हाम्रो चाहिँ 3 भन्दाखेरि 1 2 3 अनि यो 4 हो, अनि 5 जाँदाखेरि अगाडिको फोर्थ वेभलाई टच गरेको छ। भनेपछि यसले फोर्थ वेभको प्रपर्टीहरू चाहिँ फुलफिल गरेको छ है। अब हाम्रो चाहिँ fifth wave extension यो भएकोले फिफ्थ वेभ एक्सटेन्सनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फिफ्थ वेभ एक्सटेन्सनमा चाहिँ अलिकति ठुलै करेक्सन चाहिँ आउँछ है। अब फिफ्थ वेभ एक्सटेन्सन हो भनेर चाहिँ हामीले कसरी भन्न सक्छौँ भन्दाखेरि यसको अहिले म एक्सटेन्सन फिबोनाची एक्सटेन्सनबाट हेर्छौँ। अब हामीले चाहिँ सुरुमा एक्सटेन्सन के हुन्छ भन्दाखेरि मार्केटमा यहाँ बन्यो भनेर त अहिले पो थाहा भयो त होइन, हामी रियल टाइममा त कहाँ हुन्छ भन्दाखेरि चाहिँ यतातिर हुन्छ। ल यतातिर हामी थियौँ, यतातिर थियौँ है, हामी मानौँ मार्केटको यहाँ छौँ। अब हाम्रो के भयो भन्दा हामीले 1 2 3 अब होइन 1 1 1 2 अनि 3 4 5 बनाएर यो 5 बनाएर 1 बराबर 5 बनाएर चाहिँ अब मार्केट सक्यो, तल खस्छ भनेर हामीले एक्सपेक्ट गर्छौँ। हामी सेकेन्ड वेभ अब 1 2 3 5 सक्यो, अब यो बुल सक्यो, अब बियर आउँछ भनेर हामीले एक्सपेक्ट गर्छौँ। सेकेन्ड वेभ भने हो भने हाम्रो एक्सपेक्टेसन कहाँ रहेछ, फिबोनाची अनुसार कहाँ आउनु पर्यो मार्केट, 0.5देखि 0.382सम्म आउनु पर्यो। हेर्नु है, 0.5देखि 0.382सम्म आउनु पर्यो भनेपछि यतिको हाम्रो एक्सपेक्टेसन हुन्छ। अब मार्केट आयो, तल आयो होइन, यति नआइकन अब यो जुन हाम्रो एक्सपेक्टेसन थियो एउटा भनेको हाम्रो थर्ड वेभको हाई ब्रेक गर्ने, अनि अर्को भनेको चाहिँ हाम्रो के भन्छ भन्दा 0.5देखि 0.618को रिजनमा आउने। अब मार्केटले के गर्यो भन्दाखेरि चाहिँ यो रेन्जमा आएन, यो रेन्जमा नआइकन चाहिँ मार्केट फेरि नयाँ हाई बनाउँदै गयो। अब नयाँ हाई बनाएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि नयाँ हाई भनेको रनिङ ट्रेङ्गल होइन, एक्सपान्डेड फ्ल्याटले बनाएको हो कि त्यो हेर्ने। अब त्यो हेर्दाखेरि छैन भने चाहिँ के हुन्छ, नयाँ हाई बनाएपछि फेरि हाम्रो फिफ्थ वेभ एक्सटेन्सन गरेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है, फिफ्थ वेभ एक्सटेन्सन। अब यसमा हाम्रो के हुन्छ भन्दाखेरि हामी 1 2 3 4 5 भएर निक्ल्यौँ अनि फेरि नयाँ हाई बनाएपछि इन्ट्री गऱ्यौँ, हामीलाई त यहाँ 5% पोर्टफोलियो त घाटा लाग्यो नि भनेर चाहिँ भन्न सक्नुहुन्छ है तपाईँहरूले। किन भन्दाखेरि यहाँ त हामीलाई पोर्टफोलियोमा त घाटा लाग्यो, लगभग तपाईँको यति होइन, यति पर्सेन्टको हाम्रो पोर्टफोलियो त घाटा लाग्यो, यतिमा हामीले बेच्यौँ, यतातिर इन्ट्री भएन होइन, यो एबिसी होला भन्दै इन्ट्री भएन। अब यहाँ मात्रै गऱ्यौँ भनेपछि हामीलाई पोर्टफोलियोमा त घाटा लाग्यो, तर हाम्रो यसको रिस्क कस्तो थियो त? रिस्क चाहिँ हाम्रो इनकेस हामी यहाँ एक्जिट नभएर होइन, यतातिर इन्ट्री भएर यो फिफ्थ वेभ एक्सटेन्सन थियो भने मार्केटमा रिस्क कतिको थियो त भन्दाखेरि 46%को पोर्टफोलियो ड्यामेज हुन सक्थ्यो है। त्यही भएर यो रिस्क म्यानेजमेन्टको लागि चाहिँ फिफ्थ वेभमा चाहिँ हामी एकचोटि एक्जिट भएको हुन्छ है। यो बजारमा हामी बजार थियो अनि हामीलाई इलियट वेभ आउँथ्यो भने है। अब हाम्रो फिफ्थ वेभ एक्सटेन्सन यसले गरेको छ, फिफ्थ वेभ एक्सटेन्सन गरेको छ भनेपछि हाम्रो टार्गेट कहाँ हुन्छ, 1देखि 3 जति गयो त्यसको 1.382 है, यतिको हाम्रो एक्सपेक्टेसन हुन्छ होला, यतिको एक्सपेक्टेसन हुन्छ। फिफ्थ वेभ एक्सटेन्सनले लगभग यहाँ पुऱ्याएको छ है। अब हामीलाई चाहिँ यहाँ इन्ट्री भयो, यसको नयाँ हाई बनाएपछि हामीलाई इन्ट्री भयो, हामीलाई थाहा छ मार्केट कति जान्छ, 1.382 जान्छ भनेपछि हामी यहाँ इन्ट्री भयो भने पनि यहाँ हामीले प्रफिट कति लियो, 51%को प्रफिट चाहिँ ढुक्कले सुतेर आनन्दले लियो, यसमा कुनै डरै छैन, किनभने माथि गयो फिफ्थ वेभ एक्सटेन्सन गर्यो, किनभने यो 5 वेभ सकेको भए त यसले करेक्सन त यहाँ तल डिप गर्नुपर्छ, गरेन नि त। यसरी चाहिँ हामीले चाहिँ फिफ्थ वेभ एक्सटेन्सनमा ट्रेड गर्न सक्छौँ। अब फिफ्थ वेभ एक्सटेन्सन सकेपछि चाहिँ हाम्रो डेप्थ कति हुन्छ त, वेभको डेप्थ कति हुन्छ त भनेर चाहिँ यहाँ भनिएको छ है। फिफ्थ वेभ एक्सटेन्सन हो भने चाहिँ हाम्रो सेकेन्ड वेभ कति झर्दो रहेछ भन्दाखेरि चाहिँ थर्ड वेभको 2 कहाँ छ त्योसम्म चाहिँ आउँछ भने, फिफ्थ वेभ बन्दाखेरिको 5को 2 कहाँ छ त्यहाँसम्म आउँछ भनेर फिफ्थ वेभको चाहिँ एक्सटेन्सनमा डेप्थ छ है। भनेपछि 5 वेभ भन्दाखेरि हाम्रो 1 2 भनेपछि फिफ्थ वेभको हाम्रो एक्सटेन्सन भएपछि मार्केट कुन लाइनसम्म चाहिँ करेक्सन गर्दो रहेछ भनेर हामीले एक्सपेक्ट गर्नु पर्यो, यो लाइनसम्म चाहिँ करेक्सन हुन्छ भनेर हामीले एक्सपेक्ट गर्नु पर्यो है। अब यो गाइडलाइन हो, यसले ठ्याक्कै गर्छ भन्ने छैन, लगभग यसले गरेको छ है पछि करेक्सनमा। भनेपछि यसले यसमा हाम्रो के हुन्छ, फिफ्थ वेभ एक्सटेन्सन भयो भने 1 2 3 4 5 गर्दा फिफ्थ एक्सटेन्सन भने करेक्सन हाम्रो कहाँसम्म एक्सपेक्ट गर्नु पर्दो रहेछ, हाम्रो डाइरेक्ट जिगजाग भनेर आयो, बिचमा अलिकति एबिसी गर्दै आयो भने के हुन्छ, 5 वेभ भन्दाखेरिको 1 2 3 4 5, 5को 2, 5को 2 भनेको यहाँ हाम्रो चार्टमा कहाँ छ, 5को 2 भनेको यो 1 2 3 4 5 गर्दै 5 ट्रङ्केट गरेको छ, 5को 2 भनेको यहाँनिर चाहिँ हाम्रो फिफ्थ एक्सटेन्सन यहाँ यतिको प्राइस करेक्सन हामीले एक्सपेक्ट गरेर बल्ल हामीले इन्ट्री गर्न सक्ने रहेछौँ है। अब यसमा के पनि अर्को भनेको छ भन्दाखेरि सिधै हाम्रो करेक्सन आउँदाखेरि चाहिँ एबिसी नगरिकन सिधै एउटै वेभ चाहिँ 5को 1सम्म आयो अरे। जस्तो कि मानौँ यो मार्केट हाम्रो चाहिँ करेक्सन गर्दाखेरि चाहिँ सिधै हाम्रो चाहिँ कसरी आइदिएछ भन्दाखेरि चाहिँ एकैचोटि बिचमा चाहिँ एबिसी नगरिकन सिधै यो चाहिँ 5को 2सम्म यसरी आइदियो भने चाहिँ के के केस हुन सक्ने रहेछ भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ ए अनि नयाँ हाई बनाउने बी अनि सी फ्ल्याट, अर्को भनेको चाहिँ हाम्रो के हुन्छ यतापट्टि 5 अनि यतापट्टि 3 अनि 5 गरेर जिगजाग बनेर अझै त्योभन्दा पनि करेक्सन पहिलाको हाम्रो चाहिँ एउटै वेब सिधै एउटै वेब चाहिँ सिधै एसम्म 3को 2सम्म आइदियो भने पहिलाको हाम्रो फोर्थ वेब जहाँ छ होइन त्योसम्म चाहिँ हामीले यसको डेप्थ चाहिँ एक्सपेक्ट गर्न सक्ने रहेछौँ है। अब यसमा भनेको कुराहरू तपाईँले नेप्सेको कुनै पनि एउटा पोइन्टमा गएर ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, होइन? सबैमा यो कुराहरू चाहिँ मैले मिलेको पाएको हुन्छ है। अब तपाईँहरूले पनि यो कुरा चाहिँ प्र्याक्टिस गर्नु होला। यसको माथिको डेप्थ अफ the वेभका माथिका थ्योरिटिकल कुराहरू अनि यी कुराहरू पनि अब नेक्स्ट क्लासमा चाहिँ मैले तपाईँहरूलाई कभर गर्नेछु है। यो भिडियो हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद है।